नमस्ते, म कान्छा राई। आज 2082 साल 1 महिना 5 गतेको दिन म अति नै हर्षित र अति नै खुसी भएर म तपाईँहरूसँग उपस्थित भएको जानकारी गराउन चाहन्छु। विषयवस्तु खासै नभए पनि आजभन्दा 4 दिन 5 दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेका थिएँ। नेपालको धीरज राईले बुद्ध नेपालमा जन्मेको भन्ने विषयलाई लिएर केही कुरो मैले गरेका थिएँ। कसैले पनि नेपाली नागरिकले अहिलेसम्म बखान नगरेको हुनाले मलाई दुःख लागेको थियो। तर आजको फेसबुक र आजको टिकटकमा मैले हेर्न पाएँ, मेरा आदरणीय, मेरो पूजनीय धोगनीय, नेपालको आँखा, नेपालको उज्यालो नेपाल कुलमान घिसिङ, उज्यालो नेपाल सन्दुक रोहित लगायतका विषयवस्तुका अगाडि बढिराख्दाखेरि यसै गरी हाम्रो महावीर पुनज्यू लगायत हर्क साम्पाङज्यूले आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट उहाँले बुद्ध नेपालमा जन्मेको र धीरज राईलाई सपोर्ट गर्ने कुरा गरिदिनु भयो। अति नै म हर्षित छु। खेरबात केही छैन, नेपालको माटोमा अझै पनि बुद्धले बास गरेको रहेछ र बुद्ध थिएछ र बुद्ध मार्गी अझै पनि रहेछन् भन्ने मलाई मेरो मस्तिष्कमा छिर्यो, खुसी लाग्यो। आदरणीय दर्शकवृन्दहरू, यो व्यक्तिले मात्रै भन्दाखेरि मलाई अति नै खुसी लागेको छ। अरूले बिस्तारै भन्छन् होला। आदरणीय दर्शकवृन्दहरू, हाम्रो प्रतिक्रियासँग जोडिएका कुराहरूमा बुद्धको लागि धीरज राईले लडिराख्दाखेरि अब उसको पछाडि पनि मान्छे रहेछ र हाम्रो समाज अझैसम्म पनि बुद्ध मार्गीमा हुनुहुँदो रहेछ भन्ने मलाई निर्धुक्क भएर फेरि तपाईँहरूले भन्नुहोला धर्मको नाममा यसले बोल्यो, धर्म यसको मात्रै हो र भन्नुहोला। प्लिज म तपाईँहरूसँग सुरुमै नै क्षमा याचना पनि माग्दछु। धर्म सबैको आफ्नो आस्था हो, त्यसमा पनि बौद्धिस्ट र बुद्ध भनेको त मार्ग हो, त्यो धर्म होइन। तपाईँहरूले यहाँ क्लियर हुनुहोस् र आउने दिनहरूमा पनि सन्दुक रोहित, कुलमान घिसिङ, डाक्टर महावीर पुन, हर्क साम्पाङ जस्तो मान्छेले यसरी बोल्दाखेरि अब फेरि गोपी हमाल, हाम्रो काठमाडौँ उपत्यका महानगरपालिकाका मेयर बालेन शाहज्यूले पनि त बोल्नु होला नि त भन्ने आशाको साथमा म तपाईँहरूसँग यो बुद्ध नेपालमा जन्मेको वातावरणसँग जोडिराख्दाखेरि खुसी र दुःखको क्षणहरू यस्तो हुन्छ। जति बेला म दुःखी थिएँ, मैले एउटा भिडियो टिकटकमा पनि हालेको थिएँ, तपाईँहरूले देख्न सक्नुभयो होला। र आज आएको जुन प्रतिक्रियाहरू छ, हाम्रा आदरणीय दाईहरूले, भोलिको देशका प्रधानमन्त्रीहरूले यसरी भन्दाखेरि पक्कै पनि अब धीरज राईज्यूले आफ्नो सार्थमा सारथी र सहयात्रीहरू पाउनेछ र पक्कै पनि विश्वले नेपालमा बुद्ध जन्मेको गीत गाउनेछ भन्दै म आदरणीय दर्शकवृन्दहरू तपाईँहरूसँग यस्तै समसामयिक घटनासँग जोडेका कुराहरू लिएर र तपाईँहरूसँग भएका जुन पार्ट 1 पार्ट 2 गर्दै मैले अस्ति पनि भनेको थिएँ, म बाँचिन्जेलसम्म म यो बुद्धको बारेमा तपाईँहरूलाई लास्टसम्म, लास्ट एपिसोडसम्म तपाईँहरूलाई म फ्लो गर्नेछु र यो भिडियोहरू अपलोड गरि नै राख्नेछु। आदरणीय दर्शकवृन्दहरू, आजको यो दोस्रो यपिसोड म तपाईँहरूलाई यहीँ नै अन्त गर्ने अनुमति माग्दै बिदा हुन्छु। हस्त, धन्यवाद।